म चाहिँ यो साहित्यको चाहिँ समालोचक या यो हैसियतले बोल्न सक्दिनँ, किन मेरो विषय होइन त्यो चाहिँ। म पाठक चाहिँ हो, पक्कै पनि केही केही पढ्छु। अहिले चाहिँ मेरो रुचिको विषय के हो भन्दाखेरि यसमा चाहिँ समाज कसरी देखियो होला, हामीले बाँचिरहेको समाज कसरी देखियो र कुन अर्थमा देखियो, त्यसको हिस्टोरिकल कारणहरू के होला, खासमा मेरो रुचिको विषय त्यही हो। त्यही कारणले मैले पढेँ पनि र त्यही कोणबाट म बोल्छु सायद चाहिँ। पहिलो कुरा त के लाग्छ भन्दाखेरि कुमारीजीलाई चाहिँ फेरि पनि बधाई यो खालको रचनाको लागि पनि, र उहाँको सायद तेस्रो किताब होला यो चाहिँ पक्कै पनि। तेस्रोसँग आउँदाखेरि उहाँको वैचारिक फड्को, त्यसपछि उहाँको आफ्नो हिसाबले म कुन वर्ग या कुन समुदाय या कुन पक्षधर छु भन्ने कुराहरू चाहिँ उहाँले बेसी प्रखर रूपमा चाहिँ व्यक्त गर्न थाल्नु भएको छ र त्यसले चाहिँ पक्कै पनि हाम्रो अरू लेखकहरूलाई पनि बाटो देखाउँछ जस्तो लाग्छ। हामी फेरि पनि कसको पक्षमा उभिने भन्ने कुरा महत्त्वपूर्ण जस्तो लाग्छ। र यो कुराको सन्दर्भ कहाँ पनि छ भन्दाखेरि तपाईँले अहिले बाँचिरहेको समाजमाथि क्रिटिकल्ली लेख्न खोज्नुहुन्छ भने फेरि पनि इतिहास पढ्नु जरुरी हुन्छ, समाज बेसी पढ्नु जरुरी हुन्छ र कुमारीजीको जुन खालको लेखाइको स्टाइल छ कि समाजलाई फेरि पनि प्रश्न गर्ने, उभ्याउने, करिब करिब एक हिसाबले सबैको सामु उभ्याउने जुन काम गर्न खोज्नु भएको छ, त्यो अरू लेखकहरूलाई पनि उपयोगी, त्यत्तिकै उपयोगी हुन सक्छ जस्तो लाग्छ। यदि क्रिटिकालिटी भएन भने मेरो विचारमा चाहिँ लेखनको खासै अर्थ रहँदैन। हामी आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै संस्था या आफ्नै पार्टी या आफ्नै राज्य भनिएकाहरूको चाहिँ बारेमा चाहिँ क्रिटिकल्ली क्वेसन गर्न सकेन भने हाम्रो लेखाइको अर्थ के होला भनेर सोध्नु पर्ने जस्तो लाग्छ, आफूलाई सोध्नुपर्ने होला जस्तो लाग्छ। त्यस हिसाबले यो महत्त्वपूर्ण किताब जस्तो लाग्छ। अर्को चाहिँ मलाई चाहिँ पढ्दै जाँदाखेरि जुन माइजीले पनि उठाउनु भयो त्यो छ कि यो कविता हो कि कहानी हो कि कथा हो कि निबन्ध हो भनेर छुट्याउन गाह्रो हुन्छ, ठाउँ ठाउँमा छुट्याउन गाह्रो हुन्छ। सायद यो कुमारीजीको आफ्नो स्टाइल होला होइन, तर त्यसले गर्दाखेरि हामीलाई चाहिँ के सजिलो बनाउँछ भन्दाखेरि हाम्रो आफ्नो खालको लेखाइ यदि विकसित गर्नु छ, लेखाइको शैली विकसित गर्नु छ भने पनि यो एउटा नमुना हुनसक्छ कि हामीले लेखिरहेको रचना अलि मजासँग खेल्ने ठाउँ राखेर लेख्ने हो भने यो एउटा विधा हुनसक्छ भन्ने कुराको एउटा उदाहरण हुनसक्छ। कुमारीजीले घरिघरि के गर्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ अर्को महत्त्वपूर्ण लागेको पाटो के भन्दाखेरि समाजको अहिलेको जीवनसँग संवाद गरिरहनु भएको बेलामा चाहिँ इतिहासलाई घरिघरि तान्नुहुन्छ र इतिहासलाई तान्ने कुराको चाहिँ महत्त्व कहाँ हुनसक्छ भन्दाखेरि हामी इतिहासभन्दा भिन्न छैनौँ, इतिहास हामी बाँचिरहेको छ र इतिहाससँग संवादमा छौँ र त्यसले गर्दाखेरि हाम्रो अहिलेको जीवनलाई धेरै निर्धारण गरिरहेछ। धेरै हदसम्म हाम्रो जीवन अहिलेको समाजलाई, अहिलेको परिवारलाई निर्धारण गर्ने कामहरू चाहिँ इतिहासले गरिरहेछ। इतिहासका विभिन्न खालका द्वन्द्वहरूले चाहिँ इतिहासमा भएका यो शक्ति संरचनाले चाहिँ हामीलाई चाहिँ अझै पनि प्रभाव पारिरहेछ भन्ने कुरा हेर्नको लागि, बुझ्नको लागि यो उपयोगी हुँदो रहेछ। त्यस हिसाबले म कुमारीजीको यो स्टाइललाई चाहिँ फेरि पनि मन पराउँछु। अर्को एउटा चाहिँ सन्दर्भ कहाँ आउँछ भन्दाखेरि कुमारीजीको जुन खालको आधार भनेको फेरि पनि के भन्दाखेरि महिलाहरूको बारेमा जति उहाँले संवेदनशील भएर लेख्न खोज्नु भएको छ, सबभन्दा पावरफुल राइटिङ सम्भवतः महिलाप्रतिको सिम्प्याथी होइन, इम्प्याथी सहितको या आफूले बाँचेको, आफूले देखेको, भोगेको कुराहरूलाई जसरी उहाँले उल्लेख गर्न खोज्नु भएको छ, त्यो चाहिँ सबभन्दा बलियोसँग उजागर भएको छ। यसमा चाहिँ म चाहिँ के नामहरू मलाई अझै याद छ, जस्तो अब यहाँ सेती दिदीको उहाँले पनि लेख्नुभएको छ, दिलमायाको पनि लेख्नु भएको छ, त्यसपछि सुना कार्कीको बारेमा लेख्नु भएको छ, परिमाया तामाङको बारेमा त दुईवटा आर्टिकलै छ। र ती जम्मै लेखनहरूले चाहिँ के देखाउँछ भन्ने चाहिँ लाग्छ भन्दाखेरि जसरी पारिजात दिदीले एक हिसाबले नैकापे सर्किनेको बारेमा चाहिँ कथा लेखेर आफूलाई म यो वर्ग या यो समुदाय उनीहरूले बोली भोगिरहेको समुदाय समस्याको बारेमा, पीडाको बारेमा, उत्पीडनको बारेमा चाहिँ र त्यसको प्रतिरोधको बारेमा म लेख्छु र त्यो लेख्दाखेरि म सबभन्दा प्रखर रूपमा सबभन्दा व्यक्त हुन सक्छु भन्ने कुराको नमुना जस्तो लाग्छ। त्यस पाटोमा चाहिँ उहाँको लेखाइले पारिजातको जुन स्कोरिङको कुरा, पारिजातको लेखन, पारिजातको विचारको स्कोरिङको कुरा उहाँले जसरी राख्नुभएको छ, मलाई सबभन्दा महत्त्वपूर्ण लागेको कुरा त्यही हो। अर्को चाहिँ जब यो विकासको कुराहरू आउन थाल्छ, विशेष गरी उहाँले पटक पटक गाउँ र सहरमा भइरहेको विकासको नाममा भइरहेको विनाशको बारेमा मजासँग उठाउन खोज्नु भएको छ। त्यसले एउटा हिसाबले भन्ने हो भने त्यो विकासबाट पीडित मान्छेहरू, अहिले हामीले भन्छौँ कि विकासबाट यस्तो भइरहेको छ, उस्तो भइरहेको, विकासको हाम्रो न्यारेटिभ, यो समृद्धिको न्यारेटिभ, यो समृद्धिको बारेमा यति धेरै ठुल्ठुला कुराहरू जुन राष्ट्रिय न्यारेटिभको रूपमा चाहिँ हामीसँग स्थापित छ र त्यसले भोट पाइरहेछ, त्यसले सरकार बनाइरहेछ र त्यसले हाम्रो दिल दिमागलाई शासन गरिरहेको स्थिति छ। जबकि त्यही विकासबाट पीडित मान्छेहरू जो छन् उनीहरूको आँखाबाट हेर्दाखेरि त के देखिन्छ त? अहिलेको न्यारेटिभ, बलियो खालको स्थापित न्यारेटिभ कस्तो देखिन्छ र त्यसले पारिरहेको असर के देखिन्छ भनेर पढ्ने हो भने सम्भवतः यो किताब पढ्नु जरुरी छ। त्यसमा पनि अझ खोर्के कामिटार जुन लेख छ त्यो चाहिँ सबभन्दा बलियोसँग आएको छ। त्यो लेख पढ्दाखेरि मेरो विचारमा चाहिँ हामीले विकासबाट पीडित मान्छेहरूको चाहिँ समस्याको बारेमा बेसी बुझ्न सक्छौँ जस्तो लाग्छ। मलाई त्यो लेख पढिरहँदाखेरि सायद कुमारीजीले पक्कै पनि पढ्नुभएको छ होला, नन्द आर श्रेष्ठको एउटा किताब छ, यो चाहिँ धेरै अगाडि करिब करिब आजभन्दा 30 वर्षभन्दा अगाडि लेखिएको किताब थियो, In the Name of the Development भन्ने एउटा किताब छ। त्यो किताबको एउटा अंशमा के उल्लेख छ भन्दाखेरि कि हामीलाई त्यतिखेर पढ्दाखेरि त विश्वास गर्नै गाह्रो थियो कि विकास चाहिन्छ होइन, समृद्धि चाहिन्छ होइन भन्ने खालको जुन खालको न्यारेटिभ हामीको दिमागमा थियो, त्यहाँ पढ्दाखेरि एउटा सन्दर्भ के आउँछ भन्दाखेरि म चाहिँ विकास पीडित भएँ भनेर चाहिँ एउटा गुनासो गर्दै आउने पात्र छ त्यहाँ। हामीले हाम्रो कल्पनाभन्दा अलिक परको जस्तो लाग्यो, तर त्यसले के देखाउँछ भन्दाखेरि त्यतिखेरै पनि विकासको नाममा जे जे विनाश भएको थियो, जे जे एक खालको चाहिँ संहार भएको थियो, त्यसबाट पीडित मान्छेहरूको कथा लेख्न थालिसकेका थियो र त्यसको एउटा नमुना नन्दजीले जुन कुरा उठाउनु भएको थियो त्यो चाहिँ फेरि पनि यो खोर्के कामिटारमा देखिएको जस्तो लाग्छ। त्यो अर्को चाहिँ लेखको सन्दर्भमा चाहिँ मलाई उल्लेख गर्नै मन लागेको यो शब्दको हिसाबले पनि अब कुमारीजीले पनि अब सायद लक्ष्मीप्रसाद देवकोटाले नयाँ शब्दहरू कोइन गर्नु खोज्नु भएको छ या शब्दहरू जोडेर नयाँ ढङ्गले त्यसलाई व्याख्या गर्न खोज्नु भएको पनि होला। यो घराख्यान भन्ने शब्द मलाई चाहिँ नवल लाग्यो, सायद अरूलाई अब सायद सामान्य लाग्न सक्छ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँ जसरी सेती दिदीको कथा चाहिँ उल्लेख गरिएको छ, त्यो कथाले चाहिँ घरिघरि मलाई चाहिँ आफ्नै आमाको सम्झना दिलाउँछ। किन भन्दाखेरि त्यहाँ भारी बोकेर त्यसपछि सहर जानु, सहर भनेको त्यतिखेर विशेष रूपमा काठमाडौँ, काठमाडौँ भनेको नेवारहरूको भाषामा भन्ने हो भने येँ होइन, तामाङ भाषामा भन्ने हो भने याम्बु। याम्बु आउँदाखेरिका उनीहरूसँगको उनीहरूले भोग्ने यातना, उनीहरूलाई दिइएको एक खालको दबाब या उनीहरूले भोगेको पीडा जुन छ त्यो काफी हदसम्म प्रबल रूपमा चाहिँ अभिव्यक्त भएको छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले इतिहासतिर फेरि पनि जोड्नको लागि याम्बु भनेको फेरि पनि या येँ या काठमाडौँ भनेको पनि नेपालको जुन ढङ्गको चाहिँ पावर सेन्टरको रूपमा रहेको छ र त्यो पावर सेन्टरले चारैतिर यहाँ उपत्यकाभन्दा बाहिर जो पहाडी इलाकाहरू छन् ती पहाडी इलाकामा बस्नेहरू अधिकांश तामाङहरू, ती तामाङहरूको चाहिँ बारेमा चाहिँ ती तामाङहरूमा पनि अझ महिलाहरूले भोगेको सङ्घर्षको बारेमा चाहिँ राम्रोसँग प्रमाण हुन्छ। र मलाई चाहिँ के भन्दाखेरि त्यो तामाङहरूको मात्रै कथा होइन, त्यो चाहिँ यहाँभित्र विशेष गरी काँध क्षेत्रमा रहेका या सहरको वरपर रहेका महिलाहरूको पनि कथा हो। उनीहरूले पनि के गरेको देखिन्छ भन्दाखेरि, परेको इतिहास छ भन्दाखेरि कि सत्तामा रहेका विभिन्न समुदायका मान्छेहरूको सेवाको लागि भारी बोकेर या अन्नपान बोकेर या उनीहरूको लागि सेवाको काम गर्नुपर्ने या अन्न या एक हिसाबले उनीहरूको लागि त्यो सेवा बेच्नुपर्ने या सेवा दिन बाध्य पार्ने बाटा प्रथाको बारेमा सुन्नुभएको छ र यस्तै खालको कुराहरू चाहिँ पक्कै पनि सन्दर्भ आउँछ। त्यसले चाहिँ हाम्रै हजुरआमाहरूले पनि, हाम्रै आमाहरूले पनि त्यो भोग्नुभएको इतिहास छ भनेपछि तामाङहरूको त के हाल होला अनुमान गर्न सकिन्छ। जहाँसम्म पोलिग्राम संवादको अहिले महाजीले उठाउनु भएको छ, मलाई के लाग्छ भन्दाखेरि सहरमा पुँजीवादको भएको कथाहरूले चाहिँ त्यसमा चाहिँ पक्कै पनि यसो इतिहास कोट्याउँदाखेरि हामीलाई चाहिँ जरुरी के हुन्छ भन्दाखेरि इतिहासमा चाहिँ थोरै हदसम्म पाठक चाहिँ के भन्दाखेरि पाठकलाई चाहिँ अलिकति इतिहासको बारेमा, इतिहासका अझ सन्दर्भहरू बेसी कोट्याउँदै त्यसलाई चाहिँ थोरै व्याख्या गरेको भए अझ राम्रो हुन सक्थ्यो भन्ने चाहिँ लाग्छ। तर पनि के हुन्छ भन्दाखेरि त्यसले सहरमा जसरी पुँजीवाद यति हाबी भइरहेको छ, त्यो हाबी हुँदाखेरि फेरि पनि टुरिज्मको आँखाबाट त्यसलाई हेर्ने कसरी भन्ने कुरा यसमा मजासँग देखिन्छ जस्तो लाग्छ। मलाई चाहिँ अर्को एउटा चाहिँ महत्त्वपूर्ण लागेको कुरा के भन्दाखेरि यो ठाउँ ठाउँमा यो प्रसङ्ग के आउँछ भन्दाखेरि अहिले धेरैजसो मान्छेहरू चाहिँ देश बाहिर कामको लागि, रोजगारको लागि बाहिर जाने क्रमको बारेमा चाहिँ उल्लेख गर्नुभएको छ। केही मान्छेहरूले त्यहाँबाट फर्कनु पर्ने कथाहरू पनि त्यसमा आएको छ र कैयौँको आत्महत्या गर्नुपर्ने कथा पनि त्यसमा आएको छ। र यो सन्दर्भमा चाहिँ एउटा कविता उहाँले उल्लेख गर्नुभएको छ कि मुना मदनको सन्दर्भ आउँछ, त्यसपछि त्यस्तै चाहिँ भानुभक्तको बारेमा चाहिँ सौमुकाको कविता उहाँले उद्धरण गर्नुभएको छ। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि अहिलेको सबभन्दा ठुलो ट्रेन्ड भनेको फेरि पनि वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताको बारेमा छ। इतिहास खोतल्दाखेरि नेपालको सन्दर्भमा अथवा काठमाडौँको सन्दर्भमा, पहिले काठमाडौँलाई पनि नेपालै भनिन्थ्यो, नेपाल मात्रै भनिन्थ्यो, र यहाँका नेवारहरूको चाहिँ इतिहास खोतल्ने हो भने लामो समय करिब 1500देखि 2000 वर्षदेखि ल्हासादेखि कलकत्तासम्म, त्यसपछि बनारस र काशीसम्मको यात्रा, त्यसपछि वैदेशिक व्यापारको जुन खालको मेलमेसो हुन्थ्यो, त्यो व्यापारले गर्दाखेरि पक्कै पनि केही मान्छेहरू काफी धनाढ्य भए र यहाँको जुन खालको चाहिँ वैभव, काठमाडौँको जुन वैभव देखिन्छ, यहाँको मठ मन्दिर, त्यसपछि यहाँको संरचनाहरू, यहाँका बाटाघाटाहरू जुन जुन ढङ्गले विकास भयो त्यसको पछाडि फेरि पनि त्यसको हात थियो, नभएको होइन। तर त्यो सँगसँगै एउटा अर्को पाटो धेरै जसो नखोलेको एउटा पाटो के छ भन्दाखेरि त्यसरी ल्हासा जाने नेवारहरू या पुरुषहरू, अधिकांश पुरुषहरू जान्थे, महिलाहरू जान पाउँदैन थियो र तिनीहरू त्यहाँ जाँदाखेरिको दुःख आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै आफ्ना श्रीमानहरू, आफ्ना भाइ, आफ्ना दाजुहरू त्यहाँ जाँदाखेरि महिलाहरूले बेहोर्ने समस्याको बारेमा पनि काफी लेखनहरू छ। त्यो लेखनले के बताउँछ भन्दाखेरि आखिर समृद्धि मात्रै आउने होइन, व्यापार व्यवसाय या वैदेशिक रोजगार समृद्धि मात्रै आउने होइन। कुमारजीको लेखनमा काफी आएको छ। मैले खालि कोट्याउन मात्रै खोजेको भन्दाखेरि वैदेशिक रोजगारको परम्परा अहिलेको मात्रै ट्रेन्ड होइन, यो काफी लामो ट्रेन्ड छ। नेपाल यस्तो ठाउँमा बसिया छ जुन दुईवटा ठुल्ठुला शक्तिहरूको बिचमा या ठुल्ठुलो व्यापारिक शक्तिहरूको बिचमा रहेको कारणले गर्दाखेरि यति चलायमान छ, यति संवादमा छ, अधिकांश त्यो समुदाय या व्यापारिक प्रतिष्ठानहरूसँगको संवादमा छ। त्यसले गर्दाखेरि पहाडी प्रभावको बारेमा केही हदसम्म नेपाल भाषाका साहित्यहरूमा चाहिँ पुराना साहित्य, आजका 3000 वर्ष, आजभन्दा 300 वर्ष, 400 वर्ष अगाडिका साहित्यहरूमा जसरी आएको छ त्यसको रिफ्लेक्सन मुना मदनमा लक्ष्मीप्रसाद देवकोटाले नेपाल भाषाको एउटा पुरानो गीती कथा छ, जी वया लालची भन्ने, म आएको एक महिना दिन पनि नभएको बेलामा चाहिँ भन्ने एउटा गीती कथा छ, त्यसको आधारमा उहाँले विकास गर्न खोज्नु भएको छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो यस्ता खालका, सायद म नेवार भएको कारणले गर्दाखेरि यो कथाप्रति म चाहिँ केही हदसम्म परिचित छु होला, तर तामाङहरूले चाहिँ गाउने गीतहरूमा या साहित्यमा चाहिँ सायद यो खालको कवि, यो खालको रचना, यो खालको चाहिँ सिर्जनाहरू हुनसक्छ, जुन कुराको लागि चाहिँ, जुन कुराले अझै अहिलेको समाजलाई बुझ्नको लागि या अहिलेको तत्काल द्वन्द्वलाई बुझ्नको लागि पक्कै पनि त्यसले चाहिँ काम गर्न सक्छ, यसले सघाउन सक्छ जस्तो लाग्छ।
अर्को एउटा पाटो चाहिँ यहाँ उल्लेखनीय छ जस्तो लाग्छ, त्यो चाहिँ के हो भन्दाखेरि यो नतानेको सटरको कथा जुन लेख्नुभएको छ उहाँले चाहिँ, सहरमा श्रमिक घरेसियमको के अवस्था छ र त्यसले चाहिँ के असर पारिरहेको छ भन्ने बारेमा चाहिँ उल्लेख गर्नुभएको छ। र एउटा जीवनको बारेमा अहिले चाहिँ धेरैजसो उल्लेख हुन छोडिसक्यो, बिस्तारै बिर्सन थालेको भनेको गलैँचा मजदुरहरूको जिन्दगी। एउटा समयमा काठमाडौँको सबभन्दा फस्टाएको उद्योग कुनै छ भने गलैँचा उद्योग थियो र त्यसको सबभन्दा बेसी त्यसका कामदारहरू को थिए भन्दाखेरि तामाङहरू, तामाङ महिलाहरू थिए। र यो कथाले चाहिँ मलाई चाहिँ डाक्टर मल्लिका शाक्यजीले लेख्नुभएको एउटा किताब सम्झायो, यो डेथ अफ इन्डस्ट्री, जहाँ चाहिँ के भन्दाखेरि नेपालमा गलैँचा उद्योग कसरी फसायो, त्यस पछाडिको पोलिटिक्स के थियो र त्यसले चाहिँ त्यो कुन अवस्थामा त्यो खस्किँदै गयो र त्यसको चाहिँ पोलिटिकल इकोनोमिक असर के रह्यो भन्ने बारेमा चाहिँ त्यो उल्लेख छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि मल्लिका शाक्यजीले निबन्ध लेख्नुभयो भने सायद यसरी लेख्नु होला जस्तो लाग्छ। कुमारीजी जसरी लेख्नुभएको छ, उहाँ अब एक हिसाबले समाजशास्त्री भएकोले चाहिँ समाजशास्त्रीय खालको विश्लेषण आयो, साहित्यकार हुनुभएको भए चाहिँ यस्ता कथाहरू लेख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म चियाको गिलासको लेखाइ छ, चियाको गिलासमा यो नेपाली समाजमा सबभन्दा पिँधमा परेका मान्छेहरूको कथा, नेपालको वर्गको कुरा गर्ने हो भने पनि, आर्थिक रूपले सबभन्दा तल्लो अवस्थामा रहेकाहरूको कुरा गर्ने हो भने पनि र राजनीतिक रूपमा पनि सबभन्दा तल्लो अवस्थामा रहेका मान्छेहरूको कुरा गर्ने हो भने पनि जो छन् विशेषमा दलित, त्यसमा पनि अझ महिला होइन, को जुन अवस्था छ त्यसको कथा भन्ने क्रममा चाहिँ उहाँले पक्कै पनि बलियो उपस्थिति यो गर्नुभएको छ। मलाई चाहिँ हेर्दाखेरि वैवाहिक जीवनको जुन कथा लेख्नुभएको छ त्यसमा त पक्कै पनि एउटा त पढ्न सकिँदैन, साँच्चै भन्ने हो भने कथाको रूपमा नै पढ्न सकिन्छ, त्यसलाई चाहिँ पढ्न गाह्रो छ। तर त्यसले के देखाउँछ भन्दाखेरि उनीहरूले गरिरहेको सङ्घर्षलाई चाहिँ अन्तिममा गएर कुमारीजीले करिब करिब कविता लेखे जस्तो लेख्नुभएको छ। त्यो प्रश्न मार्फत चाहिँ सबभन्दा बलियोसँग प्रश्न मार्फत उठाउनु भएको छ। म त्यो अन्तिममा तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यो दोहोऱ्याउँदाखेरि पनि सायद त्यसको भ्यालु हुनसक्छ जस्तो लाग्छ। मैले चाहिँ तामाङको बारेमा विशेष रूपमा सुभाष तामाङजीको एउटा आर्ट एक्जिबिसन भएको थियो, त्यतिखेर लेखेका थिएँ र कान्तिपुरमा लेखेका थिएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि तामाङहरूको हिस्ट्री राम्रोसँग पढ्यो भने नेपाल बुझ्नको लागि, नेपालको सामाजिक संरचना बुझ्नको लागि, त्यहाँभित्र शक्तिहरूको द्वन्द्व बुझ्नको लागि र सबभन्दा पिँधमा पर्ने मान्छेहरू तामाङ किन हुन्छन्, कैयौँ सन्दर्भमा त दलितभन्दा पनि तल रहेको स्थिति पनि छ आर्थिक अवस्था हेर्ने हो भने, ती किन हुन्छन्, के भइरहेछन् र पेरिफेरीमा बसेर बाँच्नुपर्ने बाध्यता के भइरहेछ र काठमाडौँसँगको या सत्तामा केन्द्रमा रहेकाहरूसँगको सम्बन्धमा फेरि पनि कुमारीजीले भने जस्तो खलासीको रूपमा या तल्लो श्रमको पनि तल्लो अवस्थामा बाँच्नुपर्ने अवस्था किन भइरहेछ भनेर बुझ्नको लागि काफी काम लाग्छ। अब यहाँ मेरो अग्रज हुनुहुन्छ परशुराम तामाङजी, उहाँले लेख्नु भएको थियो, आजभन्दा करिब करिब 30 वर्ष अगाडि लेख्नुभएको थियो, तामाङहरूको लाई पिँधमा मात्रै किन बनाइयो होइन, समाजको सबभन्दा पिँधमा किन पर्यो भन्ने कोणबाट उहाँले आर्थिक रूपमा चाहिँ हेर्नु खोज्नु भएको थियो। र त्यो लेख हेर्ने मात्रै हो भने पनि हामीलाई के लाग्छ भन्दाखेरि हामीले नेपाली समाज बुझ्नको लागि अरू समुदायको त पक्कै पनि हेर्नुपर्नेछ। अहिले तामाङको सन्दर्भ मैले उठाउन खोजेको कारण के भन्दाखेरि यहाँ लेखक तामाङ समुदायको हुनुहुन्छ, त्यसपछि मेरो अग्रज हुनुहुन्छ परशुरामजी, उहाँले त्यो विषयमा काफी लेख्नुभएको छ, सीतारामजीले त्यत्तिकै राम्रोसँग लेख्नुभएको छ। र त्यो खालको लेखाइ यदि हामीले पढ्न थाल्यौँ भने अब पक्कै पनि नेपाली समाजमा सबभन्दा जकडिलो बसिरहेका द्वन्द्वहरूको बारेमा चाहिँ, सामाजिक द्वन्द्वहरूको बारेमा, यो खालि मैले वर्गीय द्वन्द्वको मात्रै कुरा गरिरहेको छैन है, वर्गीय द्वन्द्व सँगसँगै रहेका अन्य खालका द्वन्द्वहरू या वर्गसँग अरू पहिचानका द्वन्द्वहरू के छन् भनेर बुझ्नको लागि काफी उपयोगी हुन सक्छ जस्तो लाग्छ। त्यही हिसाबले म कुमारजीको फेरि पनि आभारी छु। कुमारजीको जुन ढङ्गको लेखाइ आएको छ त्यसले चाहिँ नेपाली समाज बुझ्नको लागि काफी उपयोगी हुन सक्छ जस्तो लाग्छ। इतिहाससँगको संवादको क्रममा चाहिँ मलाई एउटा अर्को एउटा मात्रै सन्दर्भ चाहिँ उठाउन खोजिरहेको छु। यो चाहिँ कर्णालीको बारेमा चाहिँ यो माझ भत्तका दुई ठुङ्गा फुल भनेर चाहिँ एउटा आर्टिकल रहेछ। त्यसमा दुई ठुङ्गा फुलको चाहिँ सन्दर्भ चाहिँ आउँछ, तर इतिहास चाहिँ कर्णालीको इतिहासको बारेमा उहाँले जसरी उल्लेख गर्न खोज्नु भएको छ, हाम्रा अरू खालका लेखाइमा पनि त्यो उपयोग हुनसक्छ। इतिहाससँगको संवादको मैले अहिले पनि कुरा उठाएको छु। मलाई चाहिँ अब सबभन्दा घरिघरि जोड्नु मन लाग्यो, यदि हामीले इतिहासलाई चाहिँ अहिलेको इतिहासलाई बुझ्नु छ, अहिलेको वर्तमानलाई बुझ्नु छ भने पनि यो विगतको लागि चाहिँ ट्याली गर्नुपर्ने, ठाउँ ठाउँमा ट्याली गरेर हेरियो भने चाहिँ धेरै कुरा प्रश्न हुन्छ जस्तो लाग्छ। र यो कुरा चाहिँ उसमा माझभट्टको सन्दर्भमा आउँछ। अब चाहिँ म एउटा मात्रै कुरा राखेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो चाहिँ मूल प्रश्न जस्तो लाग्छ। अहिले नेपाली समाज बुझ्नको लागि मूल प्रश्न के हो भन्दाखेरि सुना काकीको एउटा कथा छ। सुना काकीको जब सन्दर्भ आउँछ, त्यो गिलास योको सन्दर्भमा आउँछ कि त्यसमा उहाँले अन्तिम अन्तिमतिर एउटा प्रश्न हाल्नु भएको छ, प्रश्न राख्नु भएको छ कि कथित तल्लो जात भएका कारण सुना काकीले भोग्नु परेको विभेद र मानसिक हिंसाको क्षतिपूर्ति कसले दिने? दलित युवतीसँग प्रेम विवाहकै गरेकै कारण समाजबाट बाहेक गरिएको पुरुषमाथिको ज्यादतीको जिम्मा कसले लिने? के धर्म परिवर्तनले मात्र जात व्यवस्थावादी सामाजिक मनोविज्ञानको अन्त्य हुन्छ? उहाँले यो प्रश्न उठाएर चाहिँ फेरि पनि नेपाली समाजमा सबभन्दा बिचमा रहेका मान्छेहरूको आँखाबाट हेर्ने कसरी, लेख्ने कसरी र खेल्ने कसरी भन्ने प्रश्न उठाउन खोज्नु भएको छ। अन्तिममा उहाँको एउटा चाहिँ वाक्य म फेरि पनि सार्वजनिक गर्न चाहन्छु कि मुलुकी ऐन अझै पनि बलियोसँग हाम्रो समाजमा बाँचिरहेको छ र त्यसले शासन गरिरहेको छ। हाम्रो लागि 2072को संविधानले शासन गरिरहेको छैन। हाम्रो दिल दिमागलाई शासन गरिरहेको कुनै छ भने, हाम्रो समाजलाई, परिवारलाई, हाम्रो मन मस्तिष्कलाई कुनैले कुनैले शासन गरिरहेको छ भने मुलुकी ऐनले शासन गरिरहेको छ। त्यो जङ्गबहादुरले बनाएको मुलुकी ऐन हो। मुलुकी ऐनभन्दा पनि अगाडि पनि त्यस्ता खालका अनेक थिए, तर त्यसले अझै पनि हाम्रो मन मस्तिष्कलाई शासन गरिरहेको छ भन्ने कुराको चाहिँ हाम्रो खानपानको बारेमा, हाम्रो प्रेमको बारेमा, हाम्रो विवाहको बारेमा, हाम्रो घरको बारेमा त्यसले किन अझै पनि गाइड गरिरहेछ, कि त्यसले अझै पनि हामीलाई किन शासन गरिरहेछ भनेर हेर्ने सक्ने खालको बनाउन अवस्था फेरि पनि जरुरत भइरहेछ। त्यसमाथि क्वेसन गर्न सक्ने। अहिले म यहाँ आउँदै गर्दाखेरि परशुराम सरले एउटा किताब दिनुभएको थियो। उहाँले धेरै धेरै कोणबाट फेरि पनि पहिलेदेखि लेख्दै आउनुभएको छ कि जातीय उत्पीडनको बारेमा चाहिँ अनेक खालको लेखाइ किताबहरू आएको छ। अहिले पनि उहाँले एउटा बुकलेट निकाल्नु भएको छ रहेछ, पार्टीमा आफ्नो पार्टीमा प्रस्तुत गर्ने शीर्षकमा लेख्नु भएको रहेछ। त्यसमा चाहिँ जातको आधारमा श्रम विभाजन र वर्गीय सत्ता कसरी काम गरेको छ भन्ने खालको दुई तिनवटाहरू एउटा खाका तालिका पेस गर्नुभएको छ। तपाईँले मेरो विचारमा चाहिँ मेरो आग्रह के छ भन्दाखेरि नेपालमा यदि वर्गीय मुक्तिको कुरा गर्ने हो भने, वर्गीय रूपान्तरणको कुरा गर्ने हो भने या वर्गीय क्रान्तिको कुरा गर्ने हो भने पनि हामीले जातको आधारमा भइरहेको यो समाज कसरी यति धेरै बलियोसँग अहिले पनि गाँजेर बसेको छ भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसको लागि फेरि पनि मुलुकी ऐन पढ्नु जरुरी छ र मुलुकी ऐनले हामीलाई कसरी शासन गरिरहेको छ भनेर बुझ्नु जरुरी छ जस्तो लाग्छ। यस हिसाबले हामी कोही पनि, तपाईँ सायद ब्राह्मण हुनुहुन्छ होला, क्षेत्रीय हुनुहुन्छ होला, या वैश्य हुनुहुन्छ होला, या शूद्र हुनुहुन्छ होला, या त्योभन्दा बाहेक अछुत भनिएका, लामो समयसम्म अछुत भनिएकाहरू जो दलित पहिचानसहित आफूलाई उपस्थित गरिरहनु भएको छ, यी सबै एउटा जातको हाइरार्कीमा र वर्गको हाइरार्कीमा हामी कुनै कुनै ठाउँमा छौँ। म त उच्च जातको होइन, म चाहिँ यो जातपात मान्दिनँ भन्दैमा हामी सुख पाउने अवस्थामा छैनौँ। किन भन्दाखेरि हामी त्यो हाइरार्कीमा छौँ, त्यो हाइरार्कीबाट, त्यो सोपानबाट मुक्त छैनौँ र त्यो कुरालाई बुझ्न सक्यौँ भने मात्रै हामीले दृष्टिकोणतान्त्रिक कुरा, सुधारका कुरा, परिवर्तनको कुरा गर्नु उचित हुनसक्छ जस्तो लाग्छ। मैले यति भने, कुमारीजीको पक्कै पनि लेखनबाट म प्रभावित भएको छु र मलाई चाहिँ के लाग्छ भन्दाखेरि उसले धेरै अहिलेको जुन खालको चाहिँ हामीले डिस्कोर्स चलाउनु खोजिरहेका छौँ, सामाजिक रूपान्तरणको डिस्कोर्स चलाउनु खोजिरहेको छ, यो खालको लेखन हुनु धेरै जरुरी छ र हामी सबैका आफ्नै खालका चाहिँ भोगाइहरू छ, त्यो भोगाइहरू लेख्नु जरुरी छ, अभिव्यक्त गर्नु जरुरी छ। कुमारीजीले जसरी आँट गर्नुभएको छ, योभन्दा थप अझ लेखाइहरू आओस्, किताबहरू आओस् र डिस्कसनहरू होस् भन्ने चाहन्छु। मैले यति भने,